थिएँ, हर्कजीको चाहिँ पूर्वमा केही प्रभाव पर्छ, राष्ट्रिय राजनीतिमा ठुलो ऊ आउने चाहिँ हुँदैन।
हो। हो।
अहिले पनि म त्यही अवस्था देख्छु र यो मिसनमा हर्कजी पनि जोडियो भने चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग आउँछ, होइन?
हो। आज पनि झापामा उहाँले बिर्ताउन भव्य त्यहाँ हेर्दाखेरि ठुलै जनसागर देखिन्थ्यो। भनेपछि उहाँको पनि अब लोकप्रियताले त उचाइ लिइरहेको छ, भनेपछि सबै मिल्नुपर्ने अवस्था आयो।
सबै मिलेर गर्ने भने अझ हुन्छ, तर अब हर्कजी र यिनीहरूमा चाहिँ अब त्यो वार्ता पनि भएको छैन र उहाँहरूको कार्यशैली चाहिँ फरक छ। हर्कजी आफै काम गरेर अलिकति चर्चा बटुली राखेर काम गरेर चाहिँ देश विकास गर्नुपर्छ भन्ने एउटा उद्देश्य र भिजन बोकेर हिँड्या, परिणाम निकाले, होइन?
परिणाम पनि निकालेको छैन होइन। हो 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 बल्ल विकास निर्माण गर्ने, परिवर्तन गर्ने कुराहरू छन्।
अब यिनीहरू चाहिँ केन्द्रीय सत्ता कब्जा गरेर होइन भ्रष्टाचार
यहाँ त प्रधानमन्त्रीकै बाँडफाँड भयो रवि र बालेनको कुरा गर्दा।
कुरा गरेर त्यो चाहिँ शैली फरक छ।
हो
त्यस कारण उहाँहरूको अब फेरि वार्ता होला, मिल्ला त्यो छुट्टै कुरा, नमिले पनि अब दुईवटा पार्टी चाहिँ यता मिलेर गयो भने यिनीहरूले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पार्छन्।
हो
अब हर्कजीको पार्टीले चाहिँ अब पूर्वतिर चाहिँ केही प्रभाव पार्छ।
हजुर हो हो
अहिले अदालतले अन्तरिम आदेश जारी गरे अवस्था छैन।
हो
त्यस कारण के छ भने अदालतले तत्कालै संसद पुनर्स्थापना गर्छ भन्ने त म त्यो देख्दिनँ, त्यो सम्भावना नै छैन।
हो हो हो
किनभने अदालतले जेनजी आन्दोलनको 23-24 गतेको घटना र आज मात्रै एकजना पृथ्वी सुब्बा गुरुङ तत्कालीन सञ्चार मन्त्री भन्दै हुनुहुन्थ्यो, त्यो बेला केपी शर्माले राजीनामा दिन अफिसको प्रधानमन्त्री कार्यालयबाट बालुवाटारबाट लेटर हेडसम्म नपाएर साझा कापीमा दिनु पर्यो भनेपछि त्यति निरीह अवस्थामा उहाँहरू सत्ता छोडेर भाग्नु भएको थियो।
हो हो ए हो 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 हो
त्यस कारण हेर्नुहोस्, त्यो बेला संसद बसाएर अर्को प्रधानमन्त्री दिन सक्ने होइन, अर्को सरकार बन्न सक्ने अवस्था थिएन।
हो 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 अनि त्यो अवस्था भयो भने त उनीहरूले भने जति संविधानसम्म सरकार बन्थ्यो नि होइन।
राष्ट्रपति आफै चाहिँ घर त्यस कारण यो संविधान बाहिरबाट सरकार बने पनि त्यो आन्दोलनको रापतापमा यो सरकारलाई होइन तपाईँको राजनीतिक बल प्राप्त छ।
हो हो
पछिल्लो समय फेरि नयाँ दलहरूमध्ये रासोपाको एउटा 77 जिल्लामा उसको चाहिँ एउटा सङ्गठन छ होइन, शक्ति भयो र अब ऊ चाहिँ अलिकति संसदमा अभ्यास गरे दल पनि भयो होइन।
हो हो साङ्गठिक शक्ति भएर हो हो
त्यस कारण उसमा पनि फेरि लाखौँ अब होनहार कार्यकर्ता छन्। त्यस कारण अब बालेन कुलमानजीहरूको पार्टी त भर्खर सुरु हुँदैछ, त्यसको परीक्षण पनि भएको छैन र अब जनताले चाहिँ कसलाई मतदान दिने भन्ने एउटा दुविधामा पनि पर्छन्।
हो हो हो
रवि बालेन नहुँदा अब रविलाई छान्ने कि बालेन कुलमानहरूलाई छान्ने भन्ने हुन्छ।
हो
त्यस कारण अब मिलेर जाँदा चाहिँ धेरै प्रभावकारी हुन्छ र यसले चाहिँ ठुला राजनीतिक दलहरूलाई गम्भीर धक्का दिन्छ। त्यसको आवाज चाहिँ ठुला राजनीतिक दलहरूले पाउन थालिसकेका छन्।
हजुर
हेर्नुहोस्, जनताले के खोज्या भने अहिले निडर नेतृत्व र जो चाहिँ एक्सन ओरिएन्ट व्यक्तिहरू होइन चाहियो।
हो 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 हो
अब त्यसमा पनि हेर्नुहोस्, अहिले जुन नागरिक स्तरको सरकार बनेको छ त्यसमा पनि पहिलाभन्दा सरकारका मन्त्रीहरू अझ प्रभावकारी ढङ्गले काम गर्न खोजिराखेका छन्।
हो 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 हो
तथापि यो चुनावी सरकार हो र अब बन्ने सरकार त फेरि त्यो निर्वाचन जितेर आएपछि 5 वर्षको लागि इलेक्टेड गभर्मेन्ट हुन्छ होइन, त्यसले जनताको जनमत लिएर आएको हुन्छ र ऊ चाहिँ एक्सन ओरिएन्ट भएर अगाडि बढ्यो भने उसले महत्त्वपूर्ण काम गर्न सक्छ।
हो हो हो। यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा राजनीतिक विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर जनमानसले आवाज उठाइरहेको बेला दुई दिन अगाडि मात्रै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र केही दिन अगाडि मात्रै जेलमुक्त हुनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको झन्डै 5.5 घन्टा 6 घन्टा जति भेट भयो भन्ने कुरा आयो साँझको समयमा होइन।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा आउने परिस्थिति बन्दै गएको हो अहिले, अथवा रवि लामिछाने जसरी जेलमुक्त हुनुभयो, यहाँले त अब रवि लामिछाने पक्षबाट बहस पनि गर्नुभएको थियो र रवि लामिछाने थुनामा बस्नुपर्ने चाहिँ कुनै कारण छैन भनिराख्दाखेरि तपाईँको त्यो जुन तर्क थियो त्यसलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले पनि सायद सदर गरेको हुनुपर्छ। उहाँ छुट्नुभयो, उहाँ छुटेपछि राजनीतिक रूपमा एउटा ध्रुवीकरण चाहिँ एकदमै तीव्र रूपमा अगाडि बढिराखेको छ। बालेन र रवि बिचको भेटलाई कसरी हेर्नुभयो र सँगसँगै तपाईँसँग मेरो यो रवि छुटेपछिको पहिलो संवाद भएको हुनाले रविको त्यो रिहाईलाई कसरी हेर्नुभयो त्यो चाहिँ त्यसपछि भन्नुहोला।
हेर्नु, सर्वप्रथम अहिले जसरी पुराना शक्तिहरू विरुद्ध जेनजीहरू आन्दोलित भएर यो अवस्था सिर्जना भयो, सम्पूर्ण देशवासी र जनताले पनि के छ भने पुराना दलहरूको चाहिँ एउटा रवैया, कार्यशैली, त्यसका नेताका जीवनशैलीका कारण जसरी प्रश्न उठाइराखेका थिए त्यो अनुरूप चाहिँ अब जेनजी आन्दोलनको सुरुवात भयो र त्यो दिन जसरी बर्बर दमन भयो, भोलिपल्ट आम जनता नै सडकमा उत्रे होइन।
हो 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 हो
त्यसमा काङ्ग्रेस एमालेका मान्छे पनि गए, आम पब्लिक नि गएर जेनजीहरू नि भएर अब सरकार चाहिँ सत्ताबाट हट्नुपर्ने स्थिति आयो।
हो हो हो
त्यसपछि हेर्नुहोस् लगभग 1-2 हप्ता अलिकति दलहरू चुपचाप बसे होइन, उनीहरू अलिकति हारको मानसिकता पनि थिए।
हो हो हो
तथापि पछिल्लो समय एमालेको गतिविधि र पछिल्लो समय केपी शर्मा ओलीका अभिव्यक्ति होइन का कारण चाहिँ फेरि एउटा जेनजीहरू अथवा नयाँ राजनीतिक दलहरू चाहिँ पुरानै दलहरू हाबी हुन् कि भन्ने अवस्था थियो र त्यही अवस्थामा रवि लामिछानेले
हो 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 भन्नाले नयाँ भनिएका शक्ति, वैकल्पिक शक्तिहरूलाई आतङ्कित पार्ने खालको, जेनजीहरूलाई आतङ्कित पार्ने खालको अभिव्यक्ति नेताहरूबाट आयो। विशेष गरी केपी ओलीले हेर्नुहोस् त, उहाँ तेस्रो कार्यकालको लागि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन निर्वाचित भए लगत्तै एउटा भाषण गर्नुभयो, मन्तव्य दिनु, यो देशलाई, यो देशमा अथवा भनौँ न एमाले शीर्ष नेतृत्वलाई उहाँले सङ्केत गर्नुभयो आफैलाई होइन, केपी ओलीलाई कसैले छोयो भने यो देश ठप्प पार्छौँ, यो सरकार ढल्नुपर्छ, ढाल्नुपर्छ भन्ने हिसाबको अभिव्यक्ति दिएसँगै अहिले वैकल्पिक शक्तिहरू चाहिँ त्यस्ता अभिव्यक्तिका कारण एक ठाउँमा आउनुपर्ने परिस्थिति बन्दै गयो है।
आयो।
त्यो पनि एउटा, त्यसले पनि मलजल गर्यो।
त्यसले पनि मलजर गरेर हेर्नुहोस् वैकल्पिक शक्तिलाई पनि जेनजी आन्दोलनलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा एमाले त्यो आतङ्ककारी गतिविधिको रूपमा मात्रै चित्रित गरेका छ र 23 गतेको घटना चाहिँ केही पनि होइन जसरी प्रस्तुत भइरहेछ।
हो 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 हो
यसले गर्दा के भयो भने अब रवि लामिछाने जेलमा हुँदा नै वैकल्पिक शक्ति स्थापना गर्नुपर्छ भन्ने अभियानमा धेरै मान्छे भेट्न गए।
हो भनेपछि त्यसले गर्दा जुन नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी ओलीले जुन ढङ्गले अभिव्यक्ति दिइरहनु भयो, त्यसले गर्दा पनि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता नयाँ वैकल्पिक भनिएका शक्तिहरू, जनताले आशा गरेका शक्तिहरू चाहिँ विशेष गरी जेनजी पनि यो रवि र बालेनको भेटपछि अलिकति उत्साहित बनेको भनेर चर्चा भइराखेको छ। भनेपछि यी सबै कारणले चाहिँ अब वैकल्पिक भनेका शक्तिहरू रवि बालेनहरूलाई एक ठाउँमा आउनुपर्ने परिस्थिति अथवा त्यो ढङ्गको मलजल भयो होइन उहाँहरूको अभिव्यक्ति कारण।
एउटा उहाँहरूको अभिव्यक्ति र उहाँहरूको क्रियाकलापको कारण जसरी जेनजी आन्दोलनलाई अपराधीकरण गर्न थालियो र 23 गतेको घटनाले चाहिँ केही पनि होइन होइन, त्यत्रा नृशंस हत्या भएको छ, अबोध बालबालिका मरेका छन्, त्यसलाई छोडिदिएर 24 गतेको घटनापछि अथवा 24 गते पछिका घटनालाई आतङ्ककारी गतिविधिको रूपमा चित्रित गर्दै गएको भएर अब के छ भन्दा रवि लामिछानेलाई पनि हेर्नुहोस्, पहिला सरकारमा गृहमन्त्री बनाउनु भयो केपी शर्मा ओलीले नै, अनि पछि जेल जानेसम्म वातावरणको जुन सूर्य थापाको एउटा सहकारी छानबिन त्यो आयोगको प्रतिवेदन आयो, त्यो अवस्थापछि रवि लामिछाने जेलमा भएकै बेलामा चाहिँ नयाँ शक्ति निर्माण हुनुपर्छ भन्ने यहाँ राष्ट्रिय बहस चल्यो।
हो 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 हो
त्यही भएर अब रवि लामिछाने जेलबाट छुटेर आइसकेपछि के छ भन्दा अब हेर्नुहोस् पुराना दलहरू नै हाबी हुने होइन, उनीहरू नै चुनाव जित्ने, उनीहरूकै हुङ्कार देखा भएर वैकल्पिक शक्तिहरू मिल्नुको विकल्प छैन भनेर हामीले पनि भन्यौँ, आम जनताले पनि त्यो कुरा उठाए।
हो हो
त्यसकारण चाहिँ अब रवि, बालेन, कुलमानहरू मिल्नुपर्छ भन्ने जुन आवाज उठ्यो, त्यो आवाज अनुरूप चाहिँ अब बालेन र रविजीको जुन राति वार्ता भएर उहाँहरू प्रफुल्लित मुद्रामा निक्लिनु भयो एउटै गाडीमा।
हो हो एउटै गाडीमा होइन रवि र बालेन पहिलो पटक होला सायद। हो
किनभने नत्र उनीहरू नै अब बालेनले रविलाई मन नपराउने होइन, सहकारी ठगको रूपमा चित्रित गरिरहेका थिए।
हो हो एउटा स्ट्यान्डर्ड भाइरल झन् फु रासपा भनेको हो नि बालेनले होइन कुनै बेला।
अब रविले पनि फेरि बालेनलाई महत्त्व नदिए राखेका अवस्थामा अहिले वैकल्पिक शक्तिहरू छलफल हुनु, वार्ता हुनु र अब चुनावमा उनीहरू एक भएर गयो भने जनताले पनि एउटै विकल्प मतदान गर्नलाई पाउँछन् र त्यो विकल्प भने चाहिँ अब रवि, बालेन, कुलमानहरू मिलेर आउँदा अब तपाईँले अहिले भने जस्तो पुराना भर्सेस नयाँ एउटा हुने भयो होइन।
हो हो हो
अब सम्भवतः पुराना राजनीतिक दलहरू पनि काङ्ग्रेस एमाले पनि मिल्लान् होइन, उनीहरू मिले पनि नयाँ दलप्रति चाहिँ जुन जेनजीहरूको अथवा आम नेपाली जनताको एकचोटि परिवर्तन होस् भन्ने चाहना छ, त्यसलाई मुखरित गर्न अथवा त्यसलाई प्रतिबिम्ब गर्न चाहिँ नयाँ दलहरू सफल हुन्छन् भन्ने एउटा भावना जसरी व्यक्त भइरहेको त्यो अनुसार यिनीहरू गइरहेका छन्।
हो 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 हो
र अब अनि पछिल्लो समय चाहिँ अब बालेनसँग पनि रवि लामिछाने अथवा रासोपासँग मिली नुको विकल्प थिएन, किनभने एक्लै जाँदा बालेनको होइन अब कुलमानको पार्टीमा सहयोग भएर जानु पर्यो अथवा कुनैमा जानु पर्यो, बालेनको पनि केही क्रेज चाहिँ घटिराखेको थियो।
हो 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 घाटे पनि आज पनि बालेनप्रति पनि आशा गर्नेहरूको जमात त छ।
अनि रासोपाको
हो
छ, अनि यता रासोपाको रवि लामिछानेको पनि अझ कतिवटा ठगी मुद्दा छ, फेरि कुनै उच्च अदालतले थुनिदिन्छ कि भन्ने एउटा त्यो भय त्रास पनि छ होइन।
हो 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 भएर त्रास त छ अहिले पनि। हो
त्यसकारण चाहिँ के छ भन्दा अब यी दुईटा शक्ति अथवा तिनवटा शक्ति मिलेर गयो भने जनतालाई पनि एउटा निर्विकल्प यिनीहरू चाहिँ आए है, एकजुट भएर आए, अब परिवर्तन हुन्छ अथवा चुनाव जित्छन् भनेर मतदान गर्ने प्रक्रियामा जनताले निर्धक्क भएर भोट हाल्ने अवस्था बन्छ भन्ने जुन सल्लाह सुझावहरू थियो त्यसलाई लिएर अगाडि बढ्न लागेको देखिन्छ।
हो हो
यसलाई मैले चाहिँ राम्रो कदमको रूपमा लिएको छु होइन।
हो
अब यो नहुँदा चाहिँ के भन्छ भने पुरानै दलहरू हाबी हुने होइन, अथवा उनीहरूकै विकल्प छैन होइन, अहिले पनि छैन।
हो, वैकल्पिक शक्तिहरू मिल्नुको विकल्प छैन त्यसो भए तपाईँले देख्दा पनि होइन? हो
उनीहरू मिलेनन् भने चाहिँ उनीहरूमा व्यक्तिगत स्वार्थ, व्यक्तिवादी चरित्र हाबी र अब ठुल्ठुला दल को टक्कर दिन सक्ने क्षमता ह्रास हुन्छ र उनीहरू आफू दलका नेता भएर मात्रै बस्न खोज्छन्।
हो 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 हो
त्यो गऱ्यो भने हेर्नुहोस् देशलाई पनि एउटा विकल्प हुँदैन र त्यो दलका नेताहरू भएर मात्रै रहन्छन्, उनीहरू ठुला दलको रूपमा उदाउन सक्दैनन् भन्ने देखिन्छ।
विकल्पको नमुना चाहिँ ओइलिएर निमुठिएर जान्छ होइन? हजुर।
त्यो सुस्त भएर बस्छ। र अब त्यसमा पनि अहिले के छ भन्दा पछिल्लो समय फेरि नयाँ दलहरूमध्ये रासोपाको एउटा 77 जिल्लामा उसको चाहिँ एउटा सङ्गठन छ होइन, शक्ति भयो र अब ऊ चाहिँ अलिकति संसदमा अभ्यास गरेका दल पनि भयो होइन।
हो हो साङ्गठिक शक्ति भएर। हो हो
त्यस कारण उसमा पनि फेरि लाखौँ अब होनहार कार्यकर्ता छन्। त्यस कारण अब बालेन कुलमानजीहरूको पार्टी त भर्खर सुरु हुँदैछ, त्यसको परीक्षण पनि भएको छैन र अब जनताले चाहिँ कसलाई मतदान दिने भन्ने एउटा दुविधामा पनि पर्छन्।
हो हो हो
रवि बालेन नहुँदा अब रविलाई छान्ने कि बालेन कुलमानहरूलाई छान्ने भन्ने हुन्छ।
हो
त्यस कारण अब मिलेर जाँदा चाहिँ धेरै प्रभावकारी हुन्छ र यसले चाहिँ ठुला राजनीतिक दलहरूलाई गम्भीर धक्का दिन्छ। त्यसको आभास चाहिँ ठुला राजनीतिक दलहरूले पाउन थालिसकेका छन्।
हजुर। यहाँनिर जस्तो अहिले अब रवि र बालेन बीच एक ढङ्गको सहमति भइसक्यो भन्ने हिसाबले नै कुरा आयो, तर यही नै विषयमा सहमति भयो भन्ने कुरा चाहिँ ठ्याक्कै सार्वजनिक भएन। तर उहाँहरूबिचको कुरा हुँदाखेरि मिलेर अगाडि बढ्ने, सहकार्य गर्ने कुरामा सहमत भएको भन्ने कुराहरू आइरहेको छ। कतिपयले फेरि बालेन पक्षबाट चाहिँ अहिले बालेनलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने होइन राष्ट्रपतिसँग मिल्दाखेरि, त्यसपछि अब रवि लामिछाने किनभने मुद्दा भएर चुनाव लड्न पाएन, मन्त्री सांसद बन्न पाउँदैन भन्ने हिसाबको जुन ढङ्गको व्यवस्था छ त्यसले गर्दाखेरि त्यसपछि मात्रै मुद्दाबाट छुटकारा पाएपछि पनि मात्रै रविलाई प्रधानमन्त्री बनाउने त्यो ढङ्गको सहमति भयो भन्ने कुरा आइरहेछ। अब बालेनलाई प्रधानमन्त्री बनाएर हेर्दाखेरि तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? भन्नाले त्यो ढङ्गको सहमतिलाई यदि भएको हो भने कसरी हेर्नुहुन्छ तपाईँले?
हेर, सहमति त उनीहरूसँग अब भइसक्या नभए पनि त्यो हुनुको विकल्प छैन, हामीले पनि भनिरहेको छौँ र अब उनीहरूले पनि त्यो देखिराखेका होलान्। अब बालेन प्रधानमन्त्रीको रूपमा अगाडि गयो भने चाहिँ आम जनताले एक्सन ओरिएन्टको हिसाबमा बालेनलाई मानिराखेका छन् होइन।
हो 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 हो
बालेन चुपो लाग्ने, अब समूहमा मासमा आएर प्रतिवाद नगर्ने, तर एक्सन चाहिँ आफूले जे लाग्छ त्यो ठङठङ गर्न सक्ने, निडर भएर गर्न सक्ने त्यो क्षमता छ।
हो हो निडर भएर गर्ने होइन?
र रवि लामिछानेको चाहिँ फेरि जनमाससँग घुलमिल हुने र उनीहरूलाई कन्भिन्स गर्ने क्षमता छ।
ओहो हो
त्यस कारण यी दुईवटा मिलेर गयो भने एउटाको बोल्ने क्षमता छ होइन, अर्को निडर भएर गर्ने र फेरि अब रवि लामिछाने पनि निडर भएर प्रस्तुत भइराखेको अवस्थामा यिनीहरूको टिम चाहिँ अनि अब तपाईँको यसमा कुलमान मिल्छ।
हो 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 भन्नाले राम्रो केमिस्ट्री मिल्ने जस्तो देखियो तपाईँले।
अर्को कुलमानजी मिसिएदेखि झन् त्यो एक्सन ओरिएन्ट भयो क्या,
हो हो, सबै तरिकाले एक ढङ्गले टिम पूर्ण हुने जस्तो देखियो होइन?
देखियो। अनि
भन्नाले तपाईँले भने जस्तै अब रवि चाहिँ जनतासँग भिज्ने, घुलमिल हुन सक्ने, त्यो हिसाबले जनतालाई कन्भिन्स गर्न सक्ने, बुझाउन सक्ने हिसाबले त्यतातिर उनको क्षमता देखियो। बालेन फेरि भनेको काम गरिहाल्ने भन्नाले एक्सन ओरिएन्टेड जस्तो देखियो। कुलमान पनि त्यस्तै निपुण तरिकाले अहिले जस्तो सहरी विकास मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री उनले होइन, ऊर्जा तथा जलस्रोत मन्त्री, तीन तीनवटा मन्त्रालयको जिम्मेवारी लिइरहँदाखेरि तपाईँलाई जानकारी नै छैन 250 भन्दा बढी ठेक्काहरू जस्तो भौतिक संरचना निर्माणको पुल होइन, पुल कलभर्ट बनाउने, सडक बनाउने कुराहरूमा जसले समयमै काम गर्दै उनीहरूको ठेक्का धमाधम तोडिँदाखेरि अहिले तपाईँले पनि त्यो फिल गर्नुभयो होला, कतिपय सडकमा अहिले धमाधम काम भइरहेछ, तीव्र गतिमा रात दिनै काम भइरहेछ, त्यो विकास निर्माणले पनि गति लिएको छ। त्यही हिसाबले यिनीहरू सबैको टिम मिल्यो भने केही न केही राम्रो हुने अथवा जनताले पनि रुचाउने जस्तो देखियो होइन?
जनताले खोजेकै टिम बन्छ। र हेर्नुहोस् जनताले के खोज्या भने अहिले निडर नेतृत्व र जो चाहिँ एक्सन ओरिएन्ट व्यक्तिहरू होइन चाहियो।
हो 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 हो
अब त्यसमा पनि हेर्नुहोस् अहिले जुन नागरिक स्तरको सरकार बनाएको छ त्यसमा पनि पहिलाभन्दा सरकारका मन्त्रीहरू अझ प्रभावकारी ढङ्गले काम गर्न खोजिराखेका छन्।
हो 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 हो
तथापि यो चुनावी सरकार हो र अब बन्ने सरकार त फेरि त्यो निर्वाचन जितेर आएपछि 5 वर्षको लागि इलेक्टेड गभर्मेन्ट हुन्छ होइन, त्यसले जनताको जनमत लिएर आएको हुन्छ र ऊ चाहिँ एक्सन ओरिएन्ट भएर अगाडि बढ्यो भने उसले महत्त्वपूर्ण काम गर्न सक्छ।
हो हो
त्यस कारण हेर्नुहोस् हरेक परिवर्तनपछि जो परिवर्तनकारी शक्ति छ त्यसलाई जिताएको नेपालको इतिहास पनि छ।
हो हो
चाहे तपाईँको हेर्नुहोस् माओवादी सशस्त्र द्वन्द्वबाट आएको बेला माओवादीलाई ठुलो दल बनाए, 46 सालपछि काङ्ग्रेसलाई बनाए होइन, अनि यो अहिले पछिल्लो समय एमालेलाई बनाए होइन, अब यो 63 पछि भनेपछि 72
हो 10 वर्ष त हो टेस्ट गर्न चाहे जनताले। हो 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 72 पछि भनौँ न, संविधान पछि अब त्यो चुच्चे नक्साहरू के के निकाल्ने काम गरेपछि हो हो
अब भनेपछि अहिले चाहिँ अब जेनजी अथवा रवि लामिछानेका रासोपा होइन।
हो हो
अनि यो तपाईँ बालेन कुलमानहरू मिले भने यसलाई चाहिँ ठुलो शक्तिको रूपमा जनताले छान्छन् भन्ने त्यो इतिहासको घटनाक्रमले पनि देखिन्छ।
हो हो हो
र अहिलेको वस्तुस्थिति र अहिलेको जनताको चाहना र भावना पनि के छ भन्दा बालेन, रविहरू, कुलमानहरू मिलुन् र एउटा भ्रष्टाचारको पनि फाइल खोलेर निर्मम ढङ्गले ठुला दलका अझ उच्च पदस्थ व्यक्तिहरू, ठुला दलका नेताहरू जुन जुन काण्डमा मुछ्या छन् त्यसमा छानबिन गरौँ न।
हो
अहिलेको गृहमन्त्री अब चुनावी सरकारको पनि गृहमन्त्री भएको र अहिलेको गृहमन्त्रीको पर्फर्मेन्स जसरी आक्रामक भएन त्यो अनुरूप चाहिँ अब भोलि
हो हो हो। गृहमन्त्री कुरा गर्दा तपाईँलाई जस्तो अब अहिले शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन हुन्छ, उहाँले अब अस्ति मात्रै सोमबार मात्रै यो मन्त्री परिषद सहित भन्नाले मन्त्रीहरूको, प्रधानमन्त्रीको, त्यसमा जेनजीहरूको प्रतिनिधि पनि केही दलका नेताहरूको पनि त्यो बैठक सर्वपक्षीय जस्तो बैठक बस्यो।
हजुर
त्यसमा अब विदेशमा रहेका नेपालीहरूले, अहिले विदेशमा रहेका नेपालीहरूले भोट पाउनुपर्छ भनेर माग एकदमै होइन भन्नाले जोरदार माग उठिराख्दाखेरि उहाँले त्यो विषयमा उठाउनु भयो।
भइरहेछ
सरकार र अहिलेका दलहरू निकममा देखिए। अब अहिले पनि अबको निर्वाचनमा पनि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने स्थिति छैन। अब त्यो हिसाबले खोइ यो कुरा उठेको, खोइ गृहमन्त्रीले यो विषयमा सम्बोधन गरेको भने गृहमन्त्रीले त्यहीँ झकझगाइराख्नु भएको थियो। यो सरकारप्रति वर्तमान अथवा विशेष गरी गृहमन्त्री र प्रधानमन्त्रीप्रति त्यहीँकै मन्त्रीमण्डलका सदस्यहरू, मन्त्रीहरू सन्तुष्ट छैनन् होइन?
होइन। त्यसमा अब यस्तो छ हेर्नुहोस्, एक्सन ओरिएन्टको हिसाबमा अहिले कुलमानजी चाहिँ अगाडि बढेको देखिन्छ र अब महावीर पुनको चाहिँ अब सादगी,
हो, जे मन लाग्छ त्यो भइहाल्यो होइन, भनिहाल्यो, मनमा लागेको कुरा फ्याट्ट नलुकाउने।
सादगी जीवन फ्याट्ट भन्ने अब सादगीपन देखिन्छ होइन। अब त्यसमा गृहमन्त्रीले हेर्नु शान्ति सुरक्षाको मामिलामा त अहिले सुधार गरेको छ, किनभने प्रहरीको मनोबल यस्तो खस्किया थियो होइन।
हो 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 ओहो हो अहिले हो
अनि हेर्नुहोस् भ्रष्टाचारका विषयमा पनि सम्पत्ति शुद्धिकरण अख्तियार अलिकति प्रभावकारी भइराखेको छ,
हो हो अहिले मुद्दा चलाउन थालेको छ। हो हो
त्यो कुरा हामीले स्वीकार्नुपर्छ। तथापि यो 23 गतेका घटनाका दोषीहरूलाई चाहिँ अब बयानमा ल्याउन नसकेका कुराले पनि असक्षम भन्ने हिसाबमा कुरा भइराखेको छ।
हो, त्यो विषयमा म एकछिनपछि आउँछु, हाम्रो अगाडिकै विषयमा आउँ होइन। जस्तो अब कुलमान अहिलेको ऊर्जा मन्त्री होइन, ती तीनवटा मन्त्रालय, सहरी विकास मन्त्री, भौतिक पूर्वाधार यातायात मन्त्रालय सम्हाल्नु भएको छ। अहिले तपाईँसँग संवाद गर्नुभन्दा केही समय अगाडि मात्रै उहाँले उज्यालो नेपाल पार्टी कार्यालय अहिले त्रिपुरेश्वरमा छ, त्यो कार्यालयको उद्घाटन गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ। त्योभन्दा अगाडि मन्त्रालयमै उहाँले ऊर्जा मन्त्रालयमा नै पत्रकारहरूसँग संवाद गरेर चाहिँ म चाहिँ चुनाव लड्ने नै हो भन्ने कुरा गर्नु, अब मन्त्रीबाट राजीनामा दिने सङ्केत पनि गर्नु भनेपछि तपाईँले हामीले कुलमान भनेर एक ढङ्गले अगाडि आउँछ राजनीतिमा भनिराख्दाखेरि अहिले पनि फेरि उज्यालो नेपाल पार्टीको म सदस्य होइन, नेतै होइन, मेरो पार्टी नै होइन भनेर पनि भनिराख्नुहुन्थ्यो। तर आज चाहिँ कुलमानको मुकुन्द चाहिँ उत्रियो, सक्रिय राजनीति गर्न उहाँले चाहनुभएको भन्ने कुरा चाहिँ प्रश्न भयो होइन।
होइन, त्यो प्रश्न छ एउटा।
अब त प्रश्न भयो होइन।
हेर्नुहोस् अब सर,
मङ्सिर 7 गते नि उज्यालो नेपाल पार्टीको त्यो अब जस्तो राष्ट्रिय सभागृहमा कार्यक्रम हुँदाखेरि त्यो पार्टी घोषणा हुँदै कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर जानुभयो। पार्टी अध्यक्ष त अर्कै पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय थिए। अबबाट चाहिँ कुलमान राष्ट्रिय राजनीतिमा अब ऊ सक्रिय हुने उहाँले सङ्केत प्रश्न गर्नुभयो होइन। अब चाहिँ त्यो बुझियो।
हेर्नुहोस् दुईवटा छ। जस्तो पार्टी सिस्टममा जब पार्टीको पदाधिकारी होइन अब छ भनेर ऊ निर्वाचनमा भाग लिन्छ भने उसले सरकारमा सहभागी भएर बस्न मिल्दैन।
हो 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 हो
अब अहिले चाहिँ कुलमानजी पार्टीको पनि पदाधिकारी देखिन्न र चुनावमा जान्छु भनेर घोषणा गरे अवस्था पनि छैन।
हो हो होइन, चुनाव लड्छु त भन्नुभयो नि अहिले त।
तथापि अहिले भने जस्तो प्रत्यक्ष होइन प्रत्यक्ष राजनीतिमा होमिँदा त अब हेर्नुहोस् मन्त्रीबाट राजीनामा दिएर बाध्यतात्मक स्थिति हुन्छ र राजीनामा दिएर जानुपर्छ।
हो, राजीनामा दिनुपर्ने बाध्यात्मक स्थिति छ।
निष्पक्ष तरिकाले निर्वाचन गर्नु, जो अब मन्त्री छ फेरि यो एउटा चुनावी मन्त्री परिषद जस्तो छ होइन, त्यस कारण अब त्यो अवस्था चाहिँ छ होइन।
हो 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 हो
मन्त्रीमा अब सांसदमा चुनाव लड्दा सार्वजनिक पदमा बहाल भएको व्यक्ति लड्न नपाउने त्यो कानुनी व्यवस्था नै भएर राजीनामा दिनुको विकल्प छैन।
हो
र यहाँले भने जस्तो उज्यालो नेपाल पार्टीको उद्घाटन गर्ने कार्य उद्घाटन गर्न त अब अहिले प्रमुख अतिथिको रूपमा नि मन्त्री भएर पनि जान सक्नुहुन्छ, त्यो छुट्टै कुरा हो।
हो, कार्यालय उद्घाटन गर्नुभयो। हो हो हो
तर कुलमानजी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने पनि आवाज उठिरहेका छ।
हो हो, अहिलेको पर्फर्मेन्सप्रति पनि जनताहरू सन्तुष्ट हुन थालेछन् है।
उहाँको अहिलेको जुन पर्फर्मेन्स सन्तुष्ट छन् कार्यशैली गरे देख्दा।
हो हो
अनि अर्को कुरा के छ भन्दा अब जेनजीहरू समर्थित दलहरूमा चाहिँ हेर्नुहोस् अब के उज्यालो नेपाल पार्टी के अब रासोपा होइन कि चाहिँ अरू त्यस्ता दल चाहिँ एकदम आक्रामक ढङ्गले अगाडि आउन पनि सकेका छैनन्।
हो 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 हो।
त्यस कारण अब बालेन कुलमानको समर्थनमा उज्यालो नेपाल पार्टी हो भने अब त्यो अगाडि आउने अथवा त्यो राजनीतिमा होमिने चाहिँ अवस्था छ।
यो तिनैजना मिल्ने लगभग पक्का भयो होइन। जस्तो योभन्दा अगाडि रवि नछुट्दै पनि अब पौष 15 सम्म पुकार बम जो राजसभा केन्द्रीय सचिव उहाँले त कुलमानलाई प्रधानमन्त्रीको रूपमा हामी उम्मेदवार बनाउँछौँ, त्यसपछि रवि लामिछाने पार्टी सभापतिको जिम्मेवारी चाहिँ रवि लामिछाने लिनुहुन्छ जेलभित्रै भए पनि भन्ने थियो। अहिले त रवि लामिछाने पनि छुट्नु भनेपछि कुलमानसँग पनि उहाँहरूको ब्रेक थ्रु हुने छिट्टै त्यो सम्भावना देखिन्छ हेर्दा।
होइन, त्यो त हेर्नुहोस् अहिले कुलमान र बालेनजीहरूको त लगभग एउटा एकता जस्तो छ र अब त्यो मन्त्रीमा जाँदा पनि
हो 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 होइन, महानगरले गर्ने काम अहिले कुलमानले गरिरहेको छन्। हेर्नु त फोहोरको कुराहरू सबै कुराहरू अहिले कुलमानले सकेका छन्।
त्यस कारण अब कुलमान, बालेन र रवि त्यो मिल्नु भने चाहिँ बालेन र रविको कुरा मिल्यो भने त्यहाँ कुलमान बिचमा अटाइहाल्नुहुन्छ र आइहाल्ने अवस्था देखिन्छ।
हो हो, हर्क चाहिँ यहाँ छुट्या हो। बालेन रवि कुलमानको विषय आइरहँदा हर्क अब चुनावी तयारी गरिरहेका छन्, हर्क चाहिँ छुटायो, हर्कलाई चाहिँ किन यहाँ एकतामा जोड्नु पर्दैन भन्ने हिसाबले पनि कतिपयले तर्क गर्छ। यसलाई कसरी हेर्नुभयो अधिवक्ता?
हेर्नुहोस्, अब पूर्वतर्फबाट मैले सुरुदेखि तपाईँकै लोकप्रिय सञ्चार माध्यमबाट पनि भनेको थिएँ, हर्कजीको चाहिँ पूर्वमा केही प्रभाव पर्छ, राष्ट्रिय राजनीतिमा ठुलो ऊ आउने चाहिँ हुँदैन।
हो हो
अहिले पनि म त्यही अवस्था देख्छु र यो मिसनमा हर्कजी पनि जोडियो भने चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग आउँछ, होइन?
हो। आज पनि झापामा उहाँले बिर्तामा भव्य त्यहाँ हेर्दाखेरि ठुलै जनसागर देखिन्थ्यो भनेपछि उहाँको पनि अब लोकप्रियताले त उचाइ लिइरहेको छ भनेपछि सबै मिल्नुपर्ने अवस्था आयो।
सबै मिलेर गर्ने भने अझ हुन्छ, तर अब हर्कजी र यिनीहरूमा चाहिँ अब त्यो वार्ता पनि भएको छैन र उहाँहरूको कार्यशैली चाहिँ फरक छ। हर्कजी आफै काम गरेर अलिकति चर्चा बटुली राखेर काम गरेर चाहिँ देश विकास गर्नुपर्छ भन्ने एउटा उद्देश्य र भिजन बोकेर हिँड्या, परिणाम निकाले होइन।
परिणाम पनि निकालेको छैन होइन। हो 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 हो, बल्ल विकास निर्माण गर्ने परिवर्तन गर्ने कुरा आएर छन्।
अब यिनीहरू चाहिँ केन्द्रीय सत्ता कब्जा गरेर होइन भ्रष्टाचार
यहाँ त प्रधानमन्त्रीकै बाँडफाँड भयो रवि र बालेनको कुरा गर्दा।
कुरा गरेर त्यो चाहिँ शैली फरक छ।
हो
त्यस कारण उहाँहरूको अब फेरि वार्ता होला, मिल्ला त्यो छुट्टै कुरा, नमिले पनि अब दुईवटा पार्टी चाहिँ यता मिलेर गयो भने यिनीहरूले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पार्छन्।
हो
अब हर्कजीको पार्टीले चाहिँ अब पूर्वतिर चाहिँ केही प्रभाव पार्छ।
हजुर। अब हर्कजीले त भन्नुभएको छ फेरि होइन हाम्रो सहकार्य हुँदैन, हाम्रो साथमा 3 करोड नेपाली जनता छ। अब कुम जोड्न मात्रै, घाँटी जोड्न मात्रै, भिडियो र फोटो खिच्न मात्रै त के एकता गर्नु? कार्यक्रम मिल्नु पर्यो, एजेन्डा मिल्नु पर्यो, नीति त कार्यक्रम मिल्नु पर्यो, उद्देश्य मिल्नु पर्यो, गन्तव्य मिल्नु पर्यो भनिराख्नु भएको छ। त्यो हिसाबले उहाँले अब यो सहकार्य हुँदैन, एकल लड्ने उहाँको त्यो आत्मविश्वास, त्यो ढङ्गको दृढतालाई चाहिँ कसरी हेर्नुभयो अधिवक्ता?
होइन, मैले अघि नै भने, तपाईँले अहिले सोध्नुभन्दा अगाडि नै उहाँहरूको त्यो कार्यशैली नै फरक छ। एकजना काम गरेर देश विकासमा लैजाउँ र सबैले श्रमदान गरौँ भन्ने भावनाको हुनुहुन्छ।
हो हो
अरू चाहिँ केन्द्रीय राजनीतिमा आएर पोलिसीहरू चेन्ज गरौँ होइन, नीतिगत रूपमा चाहिँ काम गरौँ भन्ने छ।
हो हो
त्यस कारण त्यो विभेद छ। तथापि अब हर्क साम्पाङको आँटलाई पनि हामीले मान्नुपर्छ, किनभने बारम्बार चुनाव हारे व्यक्ति धरानको मेयर भएर होइन, अब त्यहाँ चाहिँ विकास निर्माणमा आफूले सक्ने आफ्नो आफ्नो उसबाट सक्ने, फेरि त्यो बाह्य सहयोग होइन, आफ्नो श्रमदान होइन, आफ्नो क्षमताबाट सक्ने काम उहाँले पनि गरिराख्नु भएको भएर अब उहाँको आँट चाहिँ अब पूर्वतिरका जनताले पनि धेरै साथ दिएका छन्।
हो हो आम्दानीमा पनि लानु भएको छ नि उहाँले। हो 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 हो
अब काठमाडौँसम्म आउँदा पनि उहाँका केही सपोर्टरहरू त्यहाँ देखिया छन्, त्यसले उत्साह बढ्या हुनसक्छ।
हो हजुर। अब त्यो उपाध्यक्ष हटाएको विषयमा चाहिँ यहाँको केही छ धारणा? जस्तो मित्र परिवारको त्यहाँ बुटवलमा अलिकति लफडा झोङ्ला झुङ्लुङ आयो, मलाई बोल्न दिएन, म त केन्द्रीय उपाध्यक्ष, अहिले त उहाँले आयोजकलाई अपमान गरेको, यताउता अनुशासनहीन कारबाही काम गरेको भनेर पार्टी अध्यक्षले उहाँलाई अब निलम्बन पनि गरेको अवस्था छ। यो लफडा त्योभन्दा अगाडि जस्तो उपाध्यक्ष देवराज लामा विश्वक्रान्ति भनिने खास राजकुमार तामाङ नाम गरेको जो उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अहिले विस्फोटक पदार्थ सम्बन्धी कसुरमा 5 थना परेको मुद्दामा उहाँ अहिले प्रहरीको हिरासतमा हुन्छ, अनुसन्धानकै दायरामा हुनुहुन्छ। एकपछि अर्को गर्दै संस्कृति पार्टीको हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीको उपाध्यक्षहरू चाहिँ अलिकति यो केही न केही लफडामा परेको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब हर्क साम्पाङको पनि आफ्नै शैली र आफ्नै पारा छ होइन।
हजुर।
अब त्योले गर्दा चाहिँ विरोध चाहिँ धेरै सहन नसक्ने त्यो स्वभाव चाहिँ देखिन्छ। त्यस कारण अब एकल निर्णय छ त्यहाँ पनि फेरि होइन, हर्क साम्पाङको निर्णय नै त्यो अब पार्टीको निर्णय हो, जस्तो रासोपामा रवि लामिछानेको होइन, एमालेमा केपी ओलीको जस्तो एउटा यो नेपालका पार्टीहरूको चाहिँ पद्धति के देखियो भन्दा अहिले एउटा जनता अथवा कार्यकर्ता बेस होइन कि नेतृत्व बेस पार्टी देखिया छ।
हो हो
किनभने रवि लामिछाने भएन रासोपा चल्दैन, केपी ओली भएन भने एमाले चल्दैन जस्तै अब हर्क साम्पाङ
केपीलाई त अस्तिबाट फेरि झन् अनुमोदन गरे महाधिवेशन प्रतिनिधि सिंहको के एमाले त फेरि तेस्रो कार्यकाललाई अनुमोदन गरेपछि झन् केपीले त शक्तिशाली हुने नै भयो होइन।
अनि हर्क साम्पाङको पनि त्यही पारा छ, म त्यही देखिरहेको छु।
हजुर। अब अलिकति विषयान्तरको जस्तो तपाईँसँग संवाद गरिराख्दाखेरि अलिकति अगाडि तपाईँले जस्तो वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदाखेरि फेरि पुराना शक्तिहरू पनि एक ठाउँमा आउने जस्तो देखिया छ भनिराख्दाखेरि मङ्गलबार मात्रै अन्तरिम सरकारको प्रधानमन्त्री अनि त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा भन्नाले एक ढङ्गको शीर्ष नेताहरूको बैठकमा उहाँहरू उपस्थित हुनुभयो। अहिले फेरि काङ्ग्रेस एमाले जोडतोडका साथ संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढाएका छन्। संसदमा रिट पनि जारी गरेका छन् भन्नाले रिट पनि दर्ता गरेको अवस्था छ। कारण देखाउ आदेश जारी भएको छ कङ्ग्रेसको यो पूरक निवेदनमा होइन, रिट निवेदनमा। भन्नाले अब यता वैकल्पिक शक्तिहरू एक हुने, यता पुराना शक्तिहरू फेरि एक ठाउँमा आएर संसद पुनर्स्थापना मागलाई बलियो बनाउँदै गयो भने संसद पुनर्स्थापना भएर फेरि पुरानै राजनीतिक कोर्स करेक्सनमा जाने हो कि अथवा कसरी हेर्नुभयो यो परिस्थितिलाई तपाईँले?
अब मेरो सर्वप्रथम संसद पुनर्स्थापनाको लागि काङ्ग्रेस एमाले जस्ता ठुला दलहरू नै निवेदन बोकेर अदालत गइसकेर अदालतले पूर्ववत संसद विघटनमा जस्तो तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध प्रत्येक रिट दुई नै चोटिकोमा, एकचोटिको त रिट निवेदक म आफै पनि हो होइन, अब दलहरू जाँदा पनि उसले चाहिँ अन्तरिम आदेशलाई छलफल गराएर अन्तरिम आदेश जारी गरे अवस्था थियो।
हो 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 हो
अहिले अदालतले अन्तरिम आदेश जारी गरे अवस्था छैन। त्यस कारण के छ भने अदालतले तत्कालै संसद पुनर्स्थापना गर्छ भन्ने त म त्यो देख्दिनँ, त्यो सम्भावना नै छैन।
हो हो हो
किनभने अदालतले जेनजी आन्दोलनको 23-24 गतेको घटना र आज मात्रै एकजना पृथ्वी सुब्बा गुरुङ तत्कालीन सञ्चार मन्त्री भन्दै हुनुहुन्थ्यो, त्यो बेला केपी शर्माले राजीनामा दिन अफिसको प्रधानमन्त्री कार्यालयबाट बालुवाटारबाट लेटर हेडसम्म नपाएर साझा कापीमा दिनु पर्यो भनेपछि त्यति निरीह अवस्थामा उहाँहरू सत्ता छोडेर भाग्नु भएको थियो।
हो हो ए हो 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 हो
त्यस कारण हेर्नुहोस्, त्यो बेला संसद बसाएर अर्को प्रधानमन्त्री दिन सक्ने होइन, अर्को सरकार बन्न सक्ने अवस्था थिएन।
हो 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 अनि त्यो अवस्था भयो भने त उनीहरूले भने जस्तै संविधानसम्म सरकार बन्थ्यो नि होइन?
राष्ट्रपति आफै चाहिँ घर त्यस कारण यो संविधान बाहिरबाट सरकार बने पनि त्यो आन्दोलनको रापतापमा यो सरकारलाई होइन तपाईँको राजनीतिक बल प्राप्त छ र जनताको म्यान्डेट प्राप्त छ, आन्दोलनको म्यान्डेट प्राप्त छ।
हो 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 हो
त्यस कारण राष्ट्रपति सेना सबैले यो सरकारलाई स्वीकारे हो।
हो।
र हिजो
होइन, मङ्गलबार जस्तो अब राष्ट्रपति बोलाएको बैठकमा चाहिँ अब प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको यो सरकारलाई एमाले असंवैधानिक भन्दाखेरि होइन, संविधानबाट बाहिर बनेको भनिराख्दाखेरि यो संविधान यो सरकारको वैधता छैन भनिराख्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले बोलाएकै बैठकमा एमाले अध्यक्ष ओली पनि पुग्नु चाहिँ अब यो के नेपालमा नयाँ ढङ्गले राजनीति अगाडि बढेको सङ्केतको रूपमा हेर्न सकिन्छ भन्नु खोजेँ मैले। हजुर
यो एउटा चाहिँ तपाईँले भने जस्तो यो सरकार अवैधानिक हो भने सरकारको वैधानिकता त्यहाँ स्वीकार्य कुरा भयो, किनभने सरकार त रहेछ त, सरकारको प्रधानमन्त्रीको हैसियतमा वार्ता गर्न पुग्नु पर्यो, फेरि नपुगी सुख नि थिएन।
हो, स्वीकार्य जस्तो पनि देखियो अब त होइन? हो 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 हो
त्यो स्वीकार्य त एउटा देखियो। चुनावको आह्वान गर्दा त दल दर्ता गर्दा एमाले पनि गएको छ होइन, काङ्ग्रेस एमाले नेकपा त्यो माओवादी पकड अहिले भएको नेपाल कम्युनिस्ट पार्टी सबै दल दर्ता गरेर चुनावमा जान खोजेका छन् भन्दा अनि सरकारले गराएको चुनावलाई औचित्यहीन भएर चुनाव दर्ता गर्न किन गएको त एउटा।
गएको छ। हो हो नेपाली कम्युनिस्ट पार्टी हो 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 हो
अनि अर्को चाहिँ तपाईँको के देखिन्छ भन्दा नयाँ परिस्थिति भन्दा पनि चुनावको वातावरण चाहिँ बनाउन सरकारले पनि लागिरहेका छ र दलहरू त्यसबाट भाग्न उम्किन सक्ने अवस्थामा छैनन्।
हो हो
त्यसकारण यो विशुद्ध एउटा चुनावको लागि चाहिँ उहाँहरूको वार्ता भएको हो र चुनावको तर्फ अगाडि बढ्न खोज्या भन्ने देखिन्छ। तथापि अब भोलि चुनाव भएन भने के छ भन्दा भोलि एउटा सर्वपक्षीय सम्मेलन गरेर कुनै अर्को निकास दिन पर्यो भने फेरि दलहरूलाई सहमत गराउनु पर्ने अवस्था छ।
हो
त्यसकारण अब दलहरूसँग सरकारले संवाद वार्ता नगर्ने हो भने चाहिँ, किनभने यो संविधान र यो व्यवस्थै राख्नु भएन।
हो हो
अब यो संविधान र यो व्यवस्थाले फेरि दलको परिकल्पना गरेको छ।
हो
त्यसकारण अब दल र सरकार बिचको संवाद अब त्यो हुनुपर्ने परिस्थिति छ।
हो।
हुन त प्रधानमन्त्रीले पनि भन्नुभएको थियो,
होइन, पहिला पहिला नै उहाँले सर्वदलीय सर्वपक्षीय बैठकहरू त बोलाइराख्नु भएको छ। राष्ट्रपतिले चार नेतालाई अथवा सरकारको अब प्रमुखलाई सहित बोलाएर गरेको चाहिँ मङ्गलबार हिजो भयो होइन? न त अरू तल्लो तहका दोस्रो तहका नेताहरू बोलाएर त सुशीला कार्कीले पहिला पनि बैठकहरू थुप्रै बैठकहरू सम्पन्न गरिसक्नु भएको छ होइन?
गरिसक्यो,
संवादहीनता त पहिल्यै तोडिसक्यो हो।
तोडिसकेको छ। अनि राष्ट्रपतिको चाहिँ अहिले के भयो भने हेर्नुहोस्, अब यो सरकारले चुनाव गराए पनि राष्ट्रपति त अहिले पनि पदमै हुनुहुन्छ होइन।
हो हो हो
त्यस कारण राष्ट्रपतिलाई सम्मानित दिशामा दलहरूले पनि मान्न पर्ने अवस्थामा छन् कि चाहिँ यो व्यवस्था र तपाईँको यो संविधानै ल्याप्स हुनु पर्यो, राष्ट्रपति व्यवस्था हट्नलाई संवैधानिक राजा आउने अवस्था बन्नु पर्यो, नत्र राष्ट्रपति एकताको प्रतीकमा दलहरूले पनि मान्नु पर्यो र प्रधानमन्त्री पनि राष्ट्रपति र सेनाको बलमा जेनजी आन्दोलन, जेनजी र जनताको सपोर्टमा बनेको छ यो सरकार होइन।
हो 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 हो
त्यस कारण अब राष्ट्रपतिको सँग बसेर संवाद गर्नुले एउटा निकास निकाल्नलाई दलहरू र सरकार चाहिँ सक्षम छन्, उद्धत छन् भन्ने पनि देखिन्छ।
हो हो
यसले भोलि केही गरी चुनाव चाहिँ फागुन 21 मा भएन भने पनि अर्को मिति घोषणा हुनसक्छ, त्यहाँ राष्ट्रपतिको अहम रोल हुन्छ, दलहरू सहमत हुनुपर्छ फेरि होइन।
हजुर हो
अनि सरकारले अब निर्धारित मितिमै चुनाव गराउने हो भने फेरि दलहरू जानु पर्यो चुनावमा भाग लिन।
हो
त्यो कारण चाहिँ यो संवादले एउटा चुनावको वातावरण बनाउने अवस्था सहजता प्रदान गर्छ।
हो सहजता प्रदान गरेको छ।
यहाँनिर अब जस्तो केपी ओलीको कुरा गरौँ, फेरि केपी ओली चाहिँ अब एमालेको अध्यक्षमा तेस्रो पटक निर्वाचित भइराख्दाखेरि भइसके पछाडि उहाँले एउटा मन्तव्य दिनुभयो र उहाँको सङ्केत भनेको चाहिँ सरकारले अब आफूलाई पक्राउ गर्ने, बयान लिने कार्की आयोगले भन्ने हिसाबकै सङ्केत थियो। उहाँले ठ्याक्कै के भन्नु भने अब एमालेको शीर्ष नेतृत्वलाई छोयो भने यो देश ठप्प पार्छौँ, यो सरकार ढल्नुपर्छ, ढाल्छौँ र त्यो व्यवहारमा अब एमाले उतार्छ भनेर एकदम हुङ्कार पनि गर्नुभयो। र यो भनिराख्दाखेरि अब हिजै मात्रै मङ्गलबार मात्रै अब राष्ट्रपतिको आह्वानमा 3 नेता, शीर्ष नेता र प्रधानमन्त्री सहितको बैठक पनि बस्यो र त्यही दिन फेरि गौरीबहादुर कार्की नेतृत्वको यो जेनजी आन्दोलनपछि जनधनको क्षति बारे अनुसन्धान गर्न बनेको जाँचबुझ आयोगले चाहिँ फेरि पूर्व गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र काटेर बयानका लागि बोलाएको छ। यता फेरि देउबा पनि फेरि होइन जानु पर्दैन भनेको भन्ने कुराहरू आयो, देउबासँग छलफल गरेको अब रमेश लेखकले भन्ने कुरा नै आयो। यता अब पत्र काटिरहेछ, अब केपी ओली, त्यसपछि केपी ओलीलाई पनि हामी बोलाउँछौँ भनेर फेरि कार्कीले भनिसक्नु भएको छ। अब यो बयानमा जाने नजाने, अब एउटा टेलिभिजन अन्तर्वार्ता केपी ओलीले भनिसक्नु भएको छ, म बयान दिन जान्न, गोली ठोक्यो हुन्छ, यो अवैध, यो वैधानिकता नपाएको यो अवैध सरकारले बनाएको यो आयोगमा म किन जाने, अब अहिले पहिले धारणा बनाइसक्यो, यो केपी ओलीलाई भाग्न दिनु हुँदैन भनेर पहिले नै म विरुद्ध एउटा भनौँ न एकपक्षीय धारणा बनाइसकेको, म विरुद्ध लागिसकेको व्यक्ति चाहिँ निष्पक्ष छानबिन आयोगको अध्यक्ष हुन सक्दैन, म स्वीकार्दिनँ भन्नुभएको छ। अब यो यता अब मैले फेरि पनि भने रमेश लेखकलाई जुन अब कार्की आयोगले यो बयानको लागि पत्र काटेको छ, यसले नयाँ ढङ्गको द्वन्द्व सिर्जना गर्छ कि अथवा अब रमेश लेखक बयानमा जाने सम्भावना देख्नु भएको छैन, त्यसपछि फेरि केपी ओलीलाई बोलाउने भनेर उहाँले सार्वजनिक रूपमै गौरीबहादुर कार्कीले भन्नुभएको छ, कस्तो किसिमको यो टसल देख्नु भएको छ अब त्यसपछि?
हेर्नुहोस्, सरकारको काम कारबाही निर्वाचन केन्द्रित छ, तथापि कुनै पनि सरकारका अङ्गहरूले आफ्नो काम गरिरहेका छन्।
हो हो हो
कसैलाई चाहिँ त्यही दलको नेतालाई भ्रष्टाचार मुद्दा लाग्ला, अब म चुनावमा जान्न होइन अथवा सडक आन्दोलन गर्छु भन्ने त्यो अशोभनीय हुन्छ।
हो हो
र कोही व्यक्तिमाथि अथवा पूर्व प्रधानमन्त्री गृहमन्त्रीमाथि आयोगले तत्कालीन त्यत्रो 23-24 गते त अपार जनधनको क्षति भयो, हाम्रो सर्वोच्च अदालत होइन, संसद, सिंहदरबार सबै जले, नेताहरूका घर जले, त्यो घटना कसरी भएको थियो, त्यसमा को को संलग्न थिए, अथवा अब प्रधानमन्त्री अहिले भने जसरी त्यहाँ विदेशी षड्यन्त्र थियो भने त प्रधानमन्त्रीको हैसियतमा, गृहमन्त्रीको हैसियतमा प्रहरीका अधिकारीले गोली हाने भने त्यो त आयोगमा गएर भनिदिनु पऱ्यो नि।
हो हजुर हो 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 हो
त्यस कारण आयोगले आफ्नो प्रक्रिया अन्तर्गत त्यो काम गरेको छ। अब त्यही कामले
मान्छे रमेश लेखक बयानमा जानुको विकल्प छैन त्यसो भए होइन, उहाँका लागि बाध्यकारी नै हुन्छ यो,
होइन त्यो त जानुपर्छ कि होइन। यस्तो हेर्नुहोस्, बाध्यकारी पनि हुन्छ, अर्को होइन नजान पाइँदैन, बरु नगएर बयान नदिन पाइन्छ, गएर होइन नजानु भने किनभने सरकारका कुनै पनि आयोग इन्स्टिट्युसनले बोलाएको ठाउँमा नजानु भने त्यो असहयोग हुन्छ र सरकारलाई असहयोग गर्यो भने सरकारले त्यो कानुनी प्रक्रियाबाट उनीहरूलाई चाहिँ लगेर पक्रेर अनुसन्धान गरेर के अरे बयान गराउने ठाउँमा उपस्थित गराउन सक्छ होइन।
नजान पनि पाइन्छ पाइन त? ए ए हो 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 ए हो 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 हो
अब त्यो सरकारले त्यति आँट गर्छ गर्दैन आम जनताले पनि हेरिराखेका छन्।
हो हो हो
र नेतृत्व जो चार चारपट्टि प्रधानमन्त्री भइसक्नु भएको छ, पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री जस्तो हैसियतमा रहेका व्यक्तिले सरकारको आयोग मान्दिनँ, त्यसलाई म सहयोग गर्दिनँ भन्नु चाहिँ त्यो एउटा न्यूनतम राजनीतिक संस्कारभित्र पनि पर्दैन र कानुनी उसमा पनि त्यो उहाँहरू त्यहाँलाई असहयोग गर्ने भने चाहिँ कानुनी सजायको भागदार हुनुपर्छ।
हो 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 हो
त्यसमा भोलि पक्राउ गरेर लैजाला होइन आयोग समक्ष अथवा जरिवाना गर्ला होइन, तर सरकारले चाहिँ उन्मुक्ति दिएर छोड्न चाहिँ मिल्दैन।
हो हो हो
र त्यसो गर्यो भने त हेर्नुहोस् कुनै पनि सरकारका आयोग कुनै पनि अधिकारी समक्ष कोही व्यक्ति पनि जाँदैन, त्यो त पहुँच छ भने भरमा भोलि अख्तियारले बोलाउँदा नगइदेला, अनि सरकारले के गर्ने त?
हो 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 हो
अख्तियार जस्तो अङ्गले पनि भोलि कसैलाई बयानलाई बोलाउला।
भन्नाले द्वन्द्वहीनताको पराकाष्ठा नाग्न सक्छ, जे पाए त्यही गर्ने, अराजकता उच्छृङ्खलता देशमा फेरि अर्को ढङ्गको होइन, त्यो ढङ्गको परिस्थिति हुन सक्छ, विधिको शासनै नमान्ने हुने परिस्थिति आउन सक्छ।
त्यस्तो अवस्था सिर्जना गर्नुहुन्न, त्यस्तो अवस्था चाहिँ सिर्जना गर्नुहुन्न र आयोगलाई सहयोग गरेर बरु सत्य तथ्य बयान दियो भने भोलि दोषी छैनन् भने होइन उसले भन्ला।
हो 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 हो
अब अहिले के छ भने नगएको भरमा फेरि निर्दोष हुने पनि होइन, किनभने सत्य तथ्य पत्ता लाउँदा तथ्य प्रमाणबाट उच्च बल प्रयोग भएको गृहमन्त्री प्रधानमन्त्रीसम्मको संलग्नता कुरो देखियो भने आयोगले फेरि कारवाहीको सिफारिस पनि गर्न सक्छ।
हो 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 हजुर हो।
त्यस कारण नजाँदैमा त्यसले कारवाहीमा कुनै फरक पर्ने होइन।
मान्छे रमेश लेखक जानुहुन्छ, तपाईँलाई विश्वास छ त्यो?
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा आयोग समक्ष गएर बयान दिनु नै उहाँहरूको लागि पनि हितकर हुन्छ र द्वन्द्व पनि थप बढ्दैन।
हो
अब यदि नजानी हो, सरकारले पक्राउ गरेर लान पर्ने स्थिति हो भने त्यसले अलिकति चुनावको वातावरणलाई बिथोल्छ कि भन्ने होइन, अथवा चुनावमा दलहरू जान चाहँदैनन्, संसद पुनर्स्थापना जान चाहन्छन् भन्ने कुरा जुन हामी उठाइराखेका छौँ नि, त्यसलाई चाहिँ बल पुग्छ।
हो हजुर, केपी ओली चाहिँ के गर्ला नि त? केपी ओलीले त भन्नुभयो नि अब एक टेलिभिजन अन्तर्वार्तामा गोली हाने हुन्छ मलाई होइन, म बयानमा जान्न भन्नु, बयान दिन जान्न भन्नुभयो, सिधै चुनौती दिनुभएको छ उहाँले। के छ उहाँ अब अध्यक्ष भएर अझै त्यो हुङ्कार घमण्ड बढ्या हो कि के हो यो, कसरी हेर्नु यसलाई?
होइन, यो त यस्तो हेर्नुहोस्, अब केपी शर्मा ओलीलाई निर्विकल्प
हो
चाहिँ सर्वसम्मत अध्यक्ष हुन्छु भन्ने कुरा लागिराखेको थियो। त्यो माथि ईश्वर पक्षले चुनौती दियो र त्यसरी चुनाव जितेर आउनुपर्ने अवस्था चाहिँ बनिसकेपछि उहाँमा अझ हेर्नुहोस् 2022 कार्यकर्ताले भोट हालेर चाहिँ निर्वाचित अध्यक्ष गरे भनेर उहाँको एउटा कार्यकर्ताको बलमा जो दमो प्रदर्शन गर्नुभएको छ, त्यसले गर्दा आम जनता भोलि मतदानमा जाँदा चाहिँ एमाले पक्षलाई हानि हुने अभिव्यक्ति उहाँका आइरहेका छन्। अब आयोगलाई चुनौती दिने, आयोगमा जान्न भन्ने कुराले अब सरकारको चाहिँ एउटा निरीहता अथवा शक्ति कति छ भन्ने पनि त्यो जाँच हुन्छ र त्यो सरकार चाहिँ एउटा सरकारको रूपमा प्रस्तुत भयो भने उहाँलाई आयोग समक्ष लान सक्छ, तर उहाँ आफै स्वेच्छाले चाहिँ जान्नुहुन्न भन्ने कुरा चाहिँ उहाँको अभिव्यक्तिले देखिरहेका छ, जुन चाहिँ एउटा द्वन्द्व बढाउनुको लागि सहायक सिद्ध हुन्छ। त्यो चार चारचोटि प्रधानमन्त्री भएको मान्छेले त्यस्ता अभिव्यक्ति दिनु चाहिँ त्यो शोभनीय र एउटा राजनीतिक संस्कारभित्र पर्दैन।
अब दुई तिनवटा विकल्प त छ फेरि आयोगलाई होइन, जस्तो बयानका लागि बोलाउने, आएन भने कि घरमै गएर बयान लागि बोलाउने कि घरमै गएर बयान लिने। अहिले समाचार पनि कसरी आएको छ भने तिनवटा विकल्प छ भन्ने कुरा आयो कि एउटा चाहिँ अब आयोगको पदाधिकारी घरमै गएर बयान लिने, अर्को चाहिँ प्रहरीको सहयोग लिएर उहाँलाई पक्राउ गरेर अथवा भनौँ न प्रहरी परिचालन गरेर उहाँलाई बयान सम्बन्धित ठाउँमा बयानका लागि लिएर आउने, त्यो पक्राउ गरेर भयो। अर्को चाहिँ सर्टेन अब बयानका लागि उपस्थित नभएको हुनाले कानुनको व्यवस्था कति टेकेर होइन जरिवाना गर्ने व्यवस्था भन्नाले यी तीन विकल्प चाहिँ छ होइन। तर फेरि पक्राउ गरेर जाँदाखेरि फेरि निर्वाचनको त थप बिग्रने र एमाले फेरि सडकमा अब एक ढङ्गले प्रदर्शन गर्ने अराजकता निम्ति फेरि देशलाई अझै थप क्षति हुने र निर्वाचनको वातावरण बिथोलिने हो कि भन्ने चिन्ता त रहन्छ फेरि होइन।
होइन, त्यो चिन्ता छ र एमालेका नेताहरूको हुङ्कार र गर्जन पनि हामी अस्थिरता मचाउँछौँ भन्ने छ। त्यसले गर्दा के छ भन्दा एउटा त सरकारले पहिलो नै उपाय आयोग समक्ष उपस्थित गराउन सक्यो भने त्यो अरूको लागि पनि उदाहरणीय हुन्छ होइन। कसैले पनि अनावश्यक शक्ति देखाउँदा सरकारले छोड्दैन भन्ने त्यो एउटा उदाहरण प्रस्तुत हुन्छ र जनताले पनि त्यसलाई प्रशंसा गर्छन्। अब भएन भने दोस्रो बाटो उपयुक्त होला, घरमा गएर बयान लिने, त्यता पनि जान सक्छ।
हो, त्यो पनि हुनसक्छ होइन। अब मैले सुरुमै एउटा प्रश्न गरेको थिएँ तपाईँसँग, अलि पछि नै संवाद भएको हुनाले, रवि लामिछाने चाहिँ अब भन्नाले छुट्ने जस्तो देखिया थिएन। यसो परिस्थिति हेर्दाखेरि खालि मिसिल मगाउने, कहिले अब सुनवाई स्थगित भइरहने, रविकै कानुन व्यवसायले पनि एक ढङ्गले अब होइन त्यो पेशी सारा सारै गर्दाखेरि अकस्मात तुलसीपुर बुटोल इजलास, उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ एक हप्ता अगाडि रविलाई छाड्यो, झन्डै एक हप्ता भयो होला सायद होइन। कसरी हेर्नुभयो रवि अप्रत्याशित रूपमा छुट्नुमा, कसरी हेर्नुभयो अधिवक्ताजी यसलाई?
हेर्नुहोस्, मैले यसलाई चाहिँ धेरै सञ्चार माध्यम बोल्दा पनि यो 50-50% सम्भावना छ।
ओहो हो
त्यो किन भनेको थिएँ भने हेर्नुहोस्, अदालतले चाह्यो भने छोड्न सक्छ, तर अदालतले योभन्दा अगाडि कतिपय अवस्थामा छोडेन।
हो हो
जस्तो थुन्सेको बहसमा सर्वोच्च अदालतसम्मले त थुनामा राख्यो।
हो
अनि यो मुद्दा चाहिँ यो निवेदन चाहिँ यही मुद्दासँग सम्बन्धित भयो भने खालि यो चाहिँ नयाँ घटनाक्रम विकासको लिएर मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 नम्बर बमोजिम थप प्रमाणको रूपमा चाहिँ जुन बिगो सरकारले दावी गरेको थियो त्यो अदालत पेश गरेर गइसकेको अवस्था थियो।
हो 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 हो
यसलाई एक तहको अदालतले अस्वीकार गर्यो। अब उच्च अदालत तुलसीपुर बुटोल इजलासले अहिले स्वीकार्यो।
हो हो स्वीकार्यो होइन। हो।
मैले यसलाई कानुनी व्यवसायको हिसाबमा र रविको मुद्दाको प्रकृतिको हिसाबमा स्वाभाविक लिन्छु, किनभने यो
तर यहाँनिर जस्तो हिजो केपी ओलीको सरकारले एक ढङ्गले अब भन्नाले थुन्यो भनौँ न, अब विभिन्न मुद्दा चलायो, तर आज पनि केपी ओली नै प्रधानमन्त्री भएको भए अथवा शेरबहादुर केपी ओलीको ठाउँमा शेरबहादुर प्रधानमन्त्री भएको भए चाहिँ उनी छुट्ने अवस्था थिएन। अब जेनजीको सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, त्यो हिसाबले सरकारकै अब यो सरकारको अब मुद्दा भएको हुनाले अब सरकारकै कानुन व्यवसायले पनि भूमिका खेल्न सक्ने भयो, महाधिवक्ता कार्यालयले भूमिका खेल्न सक्ने भयो। त्यो हिसाबले कुनै न कुनै हिसाबले सरकार परिवर्तन भएकोले यो परिस्थिति भिन्न भएको हुनाले उहाँ छुट्नुभयो भनेर पनि तर्क गर्छ। त्यो भन्नाले सरकारको कुनै न प्रभाव चाहिँ रहन्छ भन्ने कुरा चाहिँ यसले पनि पुष्टि गर्यो।
अब जनताको स्तरबाट र आमले लेम्यानको स्तरबाट त्यो अभिव्यक्ति मैले पनि दिन सक्छु, तर एउटा कानुन व्यवसायको हिसाबले चाहिँ यो प्रक्रियागत रूपमा अब अदालतले त्यसलाई स्वीकार गर्न पनि सक्थ्यो, नगर्न पनि सक्थ्यो।
हो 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 हो
नगरे भए त आज यो सरकारले छोडेन भन्ने अभियोग आउँथ्यो नि। तर अदालतले जसरी स्वीकार गर्यो, अब यसमा चाहिँ के छ भन्दा हेर्नुहोस्, यो स्वीकार गर्दैमा सर्वस्व बिग्रिया पनि छैन, किनभने मुद्दा त त्यहाँ रूपन्देहीमा छ, सफाइ पाएको पनि होइन।
हो हो टुङ्गिया होइन, फेरि सफाइ पाएको पनि होइन, खालि थुनामुक्त भएर मुद्दा लड्न मात्रै पाएको हो।
त्यो जुन पहिलाको चाहिँ अवस्था नै हो होइन। अर्को कुरा चाहिँ यो चाहिँ अपराध स्वीकार्य अवस्था पनि होइन, किनभने यो त अहिलेको लागि चाहिँ एउटा नयाँ परिस्थिति निर्माण भयो होइन।
हो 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 हो
अब मुलुकी फौजदारी कार्यविधि संहिताको 71 नम्बर बमोजिम थप प्रमाण फेला परेमा थुनामुक्त गर्न सक्ने व्यवस्था अन्तर्गत आफूलाई लागेको बिगो बराबरको रकम चाहिँ म ब्याङ्क ग्यारेन्टी राख्छु भनेपछि अदालतले के भन्यो भने ब्याङ्क ग्यारेन्टी भएपछि यसलाई सुरक्षित राखेपछि बचतकर्ताको फिर्ता पैसा गर्न पाउने हो होइन।
हो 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 हो
भोलि दोषी भएको खण्डमा त्यसबाटै असुल उपर हुन्छ। अब
हो त्यो होइन। अहिले जस्तो 4-5 वटा शर्त राख्यो नि होइन, थुनामुक्त हुँदा पनि अहिले जस्तो आफ्नो भागमा परेको बिगो बराबरको रकम बैङ्क जमानत बुझाएर ग्यारेन्टी गरेर थुनामुक्त गरिपाऊ भनेर उहाँले जिल्ला अदालत रूपन्देही निवेदन दिनुभयो। जिल्ला अदालतले अस्वीकार गर्यो, थुनामै पठाउन आदेश गर्यो। उच्च अदालत त्यो बिगो बराबरको आफ्नो भागमा परेको बिगो बराबरको रकम जसरी ब्याङ्क जमानत उहाँले बुझाउनु भएको छ त्यो स्वीकार गरेर भोलि असुल तपाईँले भने जस्तै भोलि थप अब बिगो बुझाउनु पर्ने त्यो अवस्था आएमा चाहिँ त्यसलाई पनि स्वीकार्ने, त्यसमा कागजमा उहाँले सही गराएपछि अथवा त्यसमा उहाँ सहमत भएपछि स्वीकारेपछि उहाँलाई छाडियो होइन। पछि उहाँले कम तिर्नु पर्ने नि हुनसक्छ अथवा त्यो धरोटी फिर्ता हुन पनि सक्छ सफाइ पाइयो भने।
हुनसक्छ होइन। सफाइ पायो भने त तपाईँको सबै पैसै फिर्ता हुन्छ, धरोटी फिर्ता हुन्छ।
हो
अहिले राखेको बिगो बमोजिम ब्याङ्क ग्यारेन्टी पनि फिर्ता हुन्छ होइन।
हो हो
अब भोलि दोषी भयो भने त आखिर अहिले नराखे पनि तिर्नै पर्छ होइन।
हो हो
त्यस कारण अब यसलाई चाहिँ अब यो नयाँ नयाँ प्रयोग पनि हो, किनभने मुलुकी फौजदारी कार्यविधि समिति
हो भनेपछि यो अर्को नयाँ नजिर चाहिँ बस्यो होइन, नेपालको न्यायिक इतिहासमै एक ढङ्गको नयाँ नजिर होला।
नयाँ नजिर चाहिँ बस्छ होइन। अहिलेको लागि
अभियुक्तले ठिक छ मलाई कति परेको छ ल अहिले नै म आफै तोक्छु, तर भोलि होइन अब ठहर बमोजिम चाहिँ फेरि पछि तिर्नुपर्ने अवस्था आयो, थप तिर्न म सहमत छु भन्ने कुरा यो एक ढङ्गले नयाँ नजिर पनि स्थापित गरेर सायद यसलाई सकारात्मक रूपमा लिन सकिएला।
सकिएला, यो आफै तोक्या पनि होइन, सरकारले जति बिगो दाबी गरेको छ नि हो त्यो बराबर आफ्नो भागमा पर्ने हिस्साको ब्याङ्क ग्यारेन्टी राखेको हो।
हो। ए त्यसको 4 भाग लाएर एक भाग आफूले। हो
अर्को कुरा चाहिँ के छ भन्दा सबै अदालतले सबै व्यक्तिको हकमा यो स्वीकार हुन्छ भन्ने पनि छैन होइन।
हो हो
यो अब अदालतको केही स्वविवेकीय अधिकार पनि छ, न्यायाधीशहरूको जजको स्वविवेकीय अधिकार भनेर चाहिँ न्यायशास्त्र विधिशास्त्रमा त्यो हरेक ठाउँमा प्रयोग हुन्छ।
हो हो हो
हेर्नु, सर्वोच्च अदालतमा नि कहिलेकाहीँ एउटा इजलासले एउटा खालको आदेश दियो भने त्यही मुद्दा चाहिँ अर्को इजलासमा गर्दा अर्को खालको आदेश आउन सक्छ, तर समान प्रकृतिको अदालतमा एउटा आदेश आएपछि नजिरको आधारमा अर्को मुद्दा पनि त्यही प्रकृतिको आदेश गर्नुपर्छ भन्ने आधारमा आज रवि लामिछानेको मुद्दा स्वीकारेपछि अब छविराज जोशीको
हो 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 छविलाई त छवि पनि रिहा भयो त एक दुई दिनपछि। हो
छविराज जोशीको पनि स्वीकारेर रिहा भएको अवस्था छ होइन।
हो हो
त्यस कारण अब भोलि अरू कति थुनुवाहरूको मुद्दाको प्रकृति हेरेर अस्वीकार हुन पनि सक्छ।
हो हो
त्यस कारण अब यसमा स्वीकार भएको अब यो कानुनी प्रक्रियाबाट गएको भएर मैले यसलाई चाहिँ अस्वाभाविक भन्दिनँ।
रविका समर्थक राष्ट्रपतिको लागि चाहिँ यो विजय हो कि के हो भन्नाले विजय जस्तो हुन त चितवनमा त्यसपछिको भोलिपल्ट पर्सिपल्ट भन्नाले छुटेको भोलिपल्ट शुक्रबार छुटे, गत बिहिबार चाहिँ उच्च अदालत तुलसीपुर अदालतले अब धरोटीमा छाने आदेश गर्यो, शुक्रबार प्रक्रिया मिलाएर उनी शुक्रबार साँझतिर छुटे र शनिबार चितवनमा जनसागरै उनले रविप्रति होइन भन्नाले यो चाहिँ अब एक ढङ्गले भन्दाखेरि बाहिर उनले फेरि कडा कडा भाषण पनि दिन थालिसकेका छ रवि लामिछानेले, जेन्जी भेटेर फेरि अब धरि धरि रुए पनि भन्नाले एक ढङ्गले उनी भावुक पनि भए भन्नाले एक ढङ्गले रवि आएपछि फेरि रविमय जस्तो पनि देखिया छ वातावरण चाहिँ। यो समग्र प्रक्रियाले गर्दाखेरि रासपा अब एक ढङ्गले फेरि राष्ट्रिय राजनीतिको लयमा फर्किएको जस्तो देखिन्छ अथवा कसरी हेर्नु?
हेर्नुहोस्, एउटा त के भने मान्छे थुनामा बस्नु थुना बाहिर हेर्नु बस्नुमा लगभग अवस्था चाहिँ मुद्दा जिते जस्तै हो।
हो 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 भनेपछि राष्ट्रको लागि यो विजय जस्तै हो होइन?
भोलि होइन, हेर्नु सम्पूर्ण विधेय त होइन, यसबाट एकदम सबै ठिक भयो होइन, क्लिन भयो भन्ने कुरा होइन, तर चुनावको माहौलमा जसरी रासोपालाई अथवा रवि लामिछानेलाई भेट्नलाई रासोपाका नेता कार्यकर्ता अथवा शुभेच्छुक जसरी जेलमा जानुपर्ने अवस्था थियो र रवि लामिछानेको चुनावको माहौलमा बाहिर आएर पार्टीका गतिविधि गर्नलाई होइन जेलमा बस्दा मिल्दैन थियो, त्यो अवस्था क्लियर भएको भएर यो रासोपाको लागि चाहिँ विजय जस्तै बन्न खोज्यो।
हो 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 हो
तथापि यो नै अन्तिम पनि होइन र यसको आधारमा सबै ठिक भयो भन्ने होइन।
हो हो हो
तथापि अहिले चुनावको माहौलमा जसरी चुनाव अगाडि रवि लामिछाने छुट्नु चाहिँ रासोपाको लागि पनि र एउटा नेपालको राजनीतिमै जस्तो अहिले अब बालेन शाहसँग भेटघाट भयो होइन, जेलमा भइदिए भए त्यो अवस्था बन्दैन थियो होला।
हो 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 हो
विभिन्न तत्त्वहरू सक्रिय हुन्छन्, भेटघाट हुन्छ, अनि भाषणहरू नि अब तपाईँ हामीले कुरा गऱ्यौँ, रवि लामिछाने आएर आक्रामक भाषण गर्दा पब्लिकलाई फरक पर्छ होइन, चुनावको माहौलमा सकारात्मक प्रभाव पर्छ।
हो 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 हो
त्यो हिसाबले चाहिँ यो रासोपा र अब नयाँ शक्तिहरूलाई चाहिँ एउटा पोजिटिभ भाइब्स चाहिँ जाने अवस्था चाहिँ यो थुनामुक्त हुनुले बन्यो।
हो। अब राजावादी आन्दोलन पनि अहिले फेरि सडकमा देखिन थालेको छ होइन। अहिले हुन त म यो लाइभ रियल हो कि होइन, यहाँ पुरै धुवा धुलो आएर पुरै प्रहरी र राजावादी ढुङ्गा हानान भन्ने हिसाबले नै आइरहेछ। यो भिडियो विश्वासिलो भए पनि नभए पनि राजावादीहरू फेरि सक्रिय हुने खालको परिस्थिति बनिराख्नुमा, जस्तो जेनजी अभियन्ता मिराज ढुङ्गाना लगायत केही राजावादी अभियन्ताहरूले पत्रकार सम्मेलन पनि गरे। अब 23-24 को आन्दोलन हुनुभन्दा अगाडि नै मिराज ढुङ्गाना त दुर्गा प्रसाईलाई भेट्न पनि गएको थिए। तपाईँले चाहिँ अब यो फेरि राजावादीहरू सक्रिय हुने अथवा नेपालमा फेरि राष्ट्र संस्थाको मुद्दालाई चाहिँ बलियोसँग उठाउने गरी आन्दोलन छेड्ने अवस्था आउन सक्छ सक्दैन अथवा कसरी हेर्नु?
हेर्नुहोस्, राज संस्थाको संवैधानिक राज संस्थाको मुद्दा चाहिँ अब हेर्नुहोस्, काङ्ग्रेसका कतिपय नेता पनि बोल्न थाले, देशले एउटा असहज बाटो समात्यो, भोलि दलहरूले पनि सकारात्मक भएर चुनावमा भाग लिएनन् अथवा चुनावको वातावरण बिग्रियो होइन, र यहाँ आन्दोलनका श्रृङ्खला सुरु भयो, अनि जेनजीहरू पनि असन्तुष्ट भएर आन्दोलन गरे, दुर्गा प्रसाईको आफ्नै अभियान छ।
हो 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 हो।
यी बारम्बारका किचालो भयो भने भोलि एउटा सर्वपक्षीय सम्मेलन गरेर संवैधानिक राजासहित एउटा संविधान
ए उहाँलाई पनि कुनै न कुनै हिसाब पोलिटिकल स्पेस दिन सक्ने अवस्था आउन सक्छ।
त्यो दिएर एउटा संविधान संशोधन गरौँ भन्ने अवस्थामा दलहरू पुग्न सक्छन्। त्यो अवस्थाको अन्त्य भएको छैन। तर अब के भने तत्कालै राजतन्त्र एउटा सक्रिय राजतन्त्र आउँछ भन्ने सम्भावना त म पनि देख्दिनँ। तर अब दलहरूकै एउटा चाहना अथवा बाध्यतामा दलहरू पनि जेनजीबाट बारम्बार अब यो डराइराख्नु पर्ने अवस्था होइन, अनि एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा नरहँदा चाहिँ अस्थिरता हुने, निर्वाचन नहुने, अब अभिभावक हुने अवस्था र दलहरूको अलोकप्रियताको कारण चाहिँ त्यो अवस्था संवैधानिक राजतन्त्र सहितको संविधान संशोधन गरौँ भन्ने एजेन्डा चाहिँ कुनै दिन दलहरूले नै स्वीकार्न पर्ने अवस्था, आम जनताले मान्न पर्ने अवस्था आउन सक्छ भन्ने चाहिँ म देखिरहेको छु।
हो प्रताडित भइरहेछ। हो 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 अभिभावकहीन अवस्था। हस्, यो महत्त्वपूर्ण संवादलाई अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।